बिश्व चकित पार्दै चिनले गर्यो अर्को चमत्कार, बनायो हवाईजहाज भन्दा पनि तीव्र गतिमा चल्ने अत्याधुनिक ट्रेन। छिमेकी राष्ट्र चीन दिनानुदिन नयाँ शिखर चुमिरहेको छ। विज्ञान, प्रविधि, उद्योग, सैन्य शक्ति, अन्तरिक्ष अनुसन्धानदेखि लिएर यातायात प्रणालीसम्म चीनको प्रगतिलाई अब कसैले रोक्न सक्दैन भन्ने प्रमाण फेरि एकपटक माग्लेभ रेल मार्फत देखिएको छ। माग्लेभ प्रविधि आजको युगमा भविष्यको यातायात भनिन्छ, किनकि यसले केवल गन्तव्यमा पुग्ने समय घटाउने मात्र होइन, यात्राको गुणस्तर र अनुभवलाई पनि पूर्ण रूपमा बदल्ने क्षमता राख्छ। चिनले यस क्षेत्रमा देखाएको अद्भुत सफलता केवल आफ्नो राष्ट्रिय गौरवको कुरा मात्र होइन, विश्वकै यातायात प्रणालीलाई नयाँ दिशातर्फ धकेल्ने ऐतिहासिक उपलब्धि बनेको छ। हालै चिनले आफ्नो नयाँ माग्लेभ रेलको सफल परीक्षण गर्दै संसारलाई अचम्ममा पारेको छ। यो रेल 600 किलोमिटर प्रति घण्टाभन्दा बढी गतिमा दौडिन सक्षम छ। परम्परागत उच्च गतिका रेलहरू जसले बेजिङदेखि साङ्घाईसम्मको करिब 1200 किलोमिटर लामो यात्रा 5.5 घण्टामा पुरा गर्छन्, यसलाई यस नयाँ प्रविधिले केवल 2.5 घण्टामा अर्थात् 150 मिनटमा समाप्त गर्ने सम्भावना खोलिदिएको छ। यसले चीनको विशाल भौगोलिक क्षेत्रभित्र मात्र होइन, भविष्य अन्तर्राष्ट्रिय स्तरमा पनि यात्राको स्वरूपलाई पूर्ण रूपमा परिवर्तन गर्ने सङ्केत दिएको छ। माग्लेभ अर्थात् म्याग्नेटिक लेभिटेसन प्राविधिक शब्द हो। यसको मूल आधार भनेको चुम्बकीय क्षेत्रको बल प्रयोग गरेर रेललाई ट्र्याकमाथि तैराएर चलाउने प्रविधि हो। जब रेलको पाङ्ग्राले ट्र्याकलाई छोएन तब घर्षण शून्यतिर पुग्छ। यही कारणले रेलले अविश्वसनीय गतिमा सजिलै दौडिन सक्छ। केवल गति मात्र होइन, घर्षण नभएकाले कम्पन पनि कम हुन्छ, जसले यात्रुलाई असाध्यै सहज र शान्त अनुभव प्रदान गर्छ। यो कुरा चीनका इन्जिनियरहरूले आफ्नो परीक्षण मार्फत प्रमाणित गरिसकेका छन्। 2023मा गरिएको एउटा परीक्षण अझै रोमाञ्चक थियो। चिनले भ्याकुम ट्युबभित्र माग्लेभ रेल दौडाएर 620 माइल प्रति घण्टाभन्दा बढी गति प्राप्त गरेको थियो। यो गति साधारणतया हवाईजहाजले उडान गर्दा प्राप्त गर्ने औसत गतिभन्दा पनि बढी हो। यस परीक्षणले देखायो कि भविष्यमा रेल र हवाईजहाजबीच प्रतिस्पर्धा मात्र हुने छैन, रेलले धेरै क्षेत्रमा जहाजलाई नै पछि पार्नेछ। यात्रुका लागि समय, सुविधा र लागतको हिसाबले माग्लेभ प्रविधि विश्वको प्रमुख विकल्प बन्ने कुरामा अब कुनै शङ्का छैन। हुवेई प्रान्तको डोङ्गु ल्याबोरेटरीमा गरिएको पछिल्लो परीक्षणले त संसारकै ध्यान खिच्यो। केवल 7 सेकेन्डभित्र 404 माइल प्रति घण्टाको गति हासिल गर्नु कुनै साधारण उपलब्धि होइन। यसले चीनको इन्जिनियरिङ क्षमता र अनुसन्धान शक्ति कस्तो स्तरमा पुगेको छ भन्ने स्पष्ट देखाउँछ। जब विश्वका धेरै देशहरू अझै परम्परागत उच्च गतिका रेल प्रणालीलाई विस्तार गर्ने योजनामा मात्र व्यस्त छन्, चिनले भने भविष्यकै प्रविधिलाई व्यवहारमा उतारिसकेको छ। चीन रेलवे रोलिङ स्टक कर्पोरेसन CRRC ले विकास गरेको यो माग्लेभ रेलको डिजाइन एकदमै अचम्मको छ। बाहिरी संरचना भने एरोडाइनामिक बनाइएको छ, जसले हावाको प्रतिरोध न्यूनतम गर्छ। भित्री भागमा यात्रुको सुविधा विशेष ध्यान दिइएको छ। आरामदायी सिट, शान्त वातावरण, आधुनिक सुविधाले सुसज्जित भित्रको डिजाइनले यात्रुलाई जहाजभन्दा बढी सहज अनुभव दिनेछ। कतिपय विज्ञहरूको अनुमानमा यो रेलको व्यावसायिक सञ्चालन सुरु भएपछि चीनभित्र मात्र होइन, छिमेकी मुलुकहरूमा पनि यसको माग बढ्नेछ। 2025को अन्त्यसम्ममा पूर्ण हाई स्पिड ट्र्याक निर्माण गर्ने योजना बनाइएको छ। चिनले यस योजना अनुसार सबैतिर माग्लेभ रेल विस्तार गर्न सकेमा यसको यातायात प्रणालीले विश्वमै नयाँ मानक स्थापित गर्नेछ। केवल देशभित्रको यात्रा छुट्याउने मात्र होइन, यसले अन्तर्राष्ट्रिय यातायातमा समेत ठूलो प्रभाव पार्नेछ। भविष्यमा सम्भवतः चीनदेखि युरोपसम्म वा चीनदेखि दक्षिण एसियासम्म माग्लेभ रेल सञ्चालन गर्ने परिकल्पना पनि अवास्तविक रहने छैन। माग्लेभ रेल केवल प्रविधि मात्र होइन, राष्ट्रको शक्ति र क्षमताको परिचायक पनि हो। यसले देखाएको छ चीन केवल उद्योग र निर्माणमा मात्र होइन, अनुसन्धान र नवप्रवर्तनमा पनि संसारलाई अगाडि बढाउन सक्षम छ। अमेरिका, जापान र युरोपका देशहरूले समेत चीनको यस उपलब्धिलाई ध्यानपूर्वक हेरेका छन्। जापानले वर्षौँ अघिदेखि माग्लेभ प्रविधिमा लगानी गर्दै आएको भए पनि चिनले व्यावसायिक चरणमा पुगेर संसारलाई अचम्मित पार्न सफल भएको छ। यस प्रविधिको प्रयोगले चीनको अर्थतन्त्रमा पनि ठूलो योगदान पुर्याउनेछ। यात्रु मात्र होइन, सामान ढुवानीमा समेत यसले नयाँ क्रान्ति ल्याउनेछ। उच्च गतिमा सामान ढुवानी गर्न सक्ने प्रणालीले उद्योग, व्यापार र आपूर्ति श्रृङ्खलालाई अत्यन्तै द्रुत र व्यवस्थित बनाउनेछ। विशेष गरी बेइजिङ, साङ्घाई जस्ता व्यापारिक मार्गमा यसले अपार लाभ दिनेछ।
आजको युगमा समय नै सम्पत्ति हो। जसले समय बचत गर्छ उसले सम्पत्ति आर्जन गर्छ। चिनले यही सूत्रलाई आधार मानेर माग्लेभ प्रविधिमा लगानी गरेको हो। बेजिङदेखि साङ्घाईको यात्रा आधा समयमै पुरा गर्न सक्ने क्षमताले मात्र पनि वर्षको लाखौं घण्टा कामकाजी मानिसहरूलाई समय बचत गरिदिनेछ। यो प्रत्यक्ष रूपमा आर्थिक उत्पादनशीलतामा परिणत हुनेछ। सामाजिक दृष्टिले पनि यो प्रविधि अत्यन्तै महत्त्वपूर्ण छ। यातायातमा सहजता आउँदा ग्रामीण क्षेत्रदेखि सहरी केन्द्रसम्मको सम्पर्क अझै मजबुत हुनेछ। मानिसहरूको आपसी सम्बन्ध, संस्कृतिको आदानप्रदान, पर्यटन र शिक्षा स्वास्थ्य क्षेत्रमा पहुँच सहज हुनेछ। यसले केवल प्रविधिको मात्र नभई समाजको समेत रूपान्तरण गर्नेछ। चिनले प्रष्ट देखाएको छ कि भविष्य केवल उड्ने जहाजमा मात्र छैन, रेल प्रणाली पनि त्यत्तिकै महत्त्वपूर्ण हुनेछ। हवाई जहाजमा पुग्नका लागि लामो प्रक्रियाहरू, चेक इन, सुरक्षा जाँच, ढिलाइ आदिले यात्रुलाई कहिलेकाहीँ असहज बनाउँछ। तर माग्लेभ रेलमा चढ्ने प्रक्रियामा यी सबै जटिलता छैनन्, जसले यात्रुलाई समय मात्र होइन मानसिक सहजता समेत दिनेछ। यही कारणले गर्दा भविष्यमा धेरै मानिसहरूले माग्लेभ रेललाई प्राथमिकतामा राख्ने सम्भावना बढ्दो छ। तर चिनले पहिले नै अग्रता लिएकोले विश्व बजारमा यसको प्रभावशाली स्थान कायम हुनेछ। अन्तर्राष्ट्रिय लगानीकर्ताहरू र प्राविधिक साझेदारहरूले पनि चिनसँग सहकार्य गर्न चाहने सम्भावना बलियो छ। चिनको यो उपलब्धिले छिमेकी मुलुक नेपाललाई समेत अप्रत्यक्ष असर पार्नेछ। नेपालको भौगोलिक अवस्था र चीनसँगको नजिकको सम्बन्धलाई ध्यानमा राख्दा भविष्यमा चीनको माग्लेभ प्रविधिबाट नेपालले पनि लाभ लिन सक्नेछ। यदि नेपालले दक्षिणतर्फ भारतसँगको सिमानासम्म माग्लेभ रेल जोड्न सकेमा यसले व्यापार, पर्यटन र यात्रालाई एक उचाइमा पुर्याउनेछ। विश्व इतिहासमा हरेक शताब्दीमा कुनै न कुनै देशले यातायात क्षेत्रमा क्रान्ति ल्याउने काम गरेको पाइन्छ। 19औं शताब्दीमा बेलायतले रेलमार्फत औद्योगिक क्रान्ति सुरु गरेको थियो भने 20औं शताब्दीमा अमेरिका र युरोपले मोटर र विमान प्रविधिमा क्रान्ति ल्याएका थिए। 21औं शताब्दीको यो चरणमा भने चिनले माग्लेभ रेल मार्फत इतिहासमा आफ्नो नाम अमर बनाउन थालेको छ। यो केवल सुरुवात मात्र हो। भविष्यमा चिनले अझ छोटो, अझ सुरक्षित र अझै पर्यावरण मैत्री माग्लेभ रेल विकास गर्ने लक्ष्य लिएको छ। आजको कार्बन उत्सर्जनको समस्या समाधान गर्न पनि यस प्रविधिले योगदान पुर्याउनेछ, किनकि विद्युतबाट चल्ने यो रेलले प्रदूषण घटाउनेछ। यसरी हेर्दा चिनले माग्लेभ रेल प्रविधिमा हासिल गरेको उपलब्धि केवल प्रविधिको कुरा मात्र होइन, विश्वलाई नयाँ दिशातर्फ धकेल्ने यात्रा हो। यो यात्रा छिटो, सुरक्षित, शान्त र आधुनिक हुनेछ र यस यात्रामा केवल चीनका जनता मात्र होइन, विश्वकै यात्रु सहभागी हुनेछन् भन्ने स्पष्ट छ। दर्शकवृन्द, चिनले गरेको यो पछिल्लो चमत्कार तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। दर्शकवृन्द, यस्तै अर्को भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।